सागर बरु सुकेर गई जाला, जान्ना माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्ना माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर रहे पनि, माखुरी जालैमा सधैँभरि फसे पनि। बल्छीको माछी सरी अल्झिएर रहे पनि, माखुरी जालैमा सधैँभरि फसे पनि। मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्ना माया कहिले नि सुकेर। दर्शन ढुङ्गा घोटेर फुल भरे, जिन्दगीमा त्यही एउटा भुल गरे, भइगो पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगो मलाई कोही पनि चाहिँदैन। धन्यवाद।
नमस्कार, प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्छौं। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी अत्यन्तै फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। एकजना नवप्रतिभा जो धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलिया निवासी हुनुहुन्छ, तर उहाँको स्वरमा एक किसिमको जादु छ। सुमधुर स्वरमा दर्शक श्रोतालाई गीत सुनाएर भरपूर मनोरञ्जन प्रदान गर्न सक्ने क्षमता छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग अतिथिको लागि हुनुहुन्छ ज्ञानेन्द्र बिस्वकर्मा, धनगढी 17 डमौलिया निवासी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। ज्ञानेन्द्र बिस्वकर्माजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर, धन्यवाद।
तपाईँ धनगढी 17 डमौलिया निवासी नवप्रतिभा हुनुहुन्छ ज्ञानेन्द्र बिस्वकर्माजी। अब तपाईँले सुरुमै एउटा गीत सुनाउनुहोस् कार्यक्रममा।
ए हस्। सागर बरु सुकेर गई जाला, जान्ना माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्ना माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर रहे पनि, माखुरी जालैमा सधैँभरि फसे पनि। बल्छीको माछी सरी अल्झिएर रहे पनि, माखुरी जालैमा सधैँभरि फसे पनि। मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
निकै मिठो आवाज। तपाईँलाई के लाग्छ ज्ञानेन्द्रजी, अब गीत सङ्गीत के हो जस्तो लाग्छ?
गीत सङ्गीत यस्तै एकदमै मानिसको जीवनमा एकदमै अपरिहार्य
मानिसको जीवनमा अपरिहार्य छ होइन? सुख दुःख हरेक पल हरेक क्षण गीत सङ्गीत सुन्दाखेरि मान्छेलाई छुट्टै किसिमको आनन्द हुन्छ।
हजुर, एउटा नभई नहुने, एउटा एकदमै एउटा नभई नहुने तत्त्व पनि हो, एकदम साथी नै हो भनौँ।
सुख दुःखको साथी हो गीत सङ्गीत भनेको होइन?
हो हो हो।
तपाईँलाई विशेष गरी कस्तो खाले गीतहरू मनपर्छ?
मैले विशेष गरी गुनगुनाउने भनेको यस्तै आधुनिक गीतहरू लगायत अनि लोकदोहोरी गीतहरू नै हो। हुन त खासै त त्यस्तो केही पनि छैन।
हजुर, अब एउटा लोकदोहोरी गीत सुनाउनुहोस्।
लोक भाका अन्तर्गत म एउटा तपाईँलाई एउटा दसैँको भाका सुनाउँछु।
ल ठिक छ।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा छुटायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा बर्सी धन झुल्दा बहिनी आउने छिन्। मखमली फुल्दा बर्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको फोटो मुटुमा टाँसी आँसु बगाउने छिन्। नरोए प्रिया, नरोए प्रिया हातका चुरा झर्याम्म पारेर, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर।
तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो, कुन ठाउँमा जन्मिनुभयो?
अहिले चुरे गाउँपालिका वडा नम्बर 2 भएको होला सायद, खैरालामा।
साबिकको खैरेला गाविसमा तपाईँ जन्मिनुभयो, बाल्यकाल त्यहीँ बित्यो।
हजुर, साबिकको, हजुर साबिकको बाल्यकाल त्यहीँ बित्यो त भन्ने मिल्दैन सर, किनभने म त्यहाँ जन्मेर अहिले बसाइ सरेर चाहिँ 2072तिर 52तिर म हजुर यता झरेको।
52तिर यता झर्नुभयो, जन्मिएको खैरेला गाविसमा साबिकको होइन?
हजुर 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 एकदमै।
अब तपाईँ गीत सङ्गीतमा लागिराख्नु भएको छ, यहाँको चाहना, भविष्यको लक्ष्य उद्देश्य के छ?
हुन त यो मेरो स्वरले गर्दा साथीहरू एक किसिमले प्रभावित भएर, साथीहरूले एकदम प्रभावित भएर भन्ने गर्छन्।
साथीहरूले भन्छन् होइन, तपाईँ गीत निकाल्नुहोस्, गीत गाउनुहोस्
हो हो, गीत निकाल्ने गर्नुहोस्, गीत गाउनुहोस्, तपाईँ एकदम तपाईँको राम्रो प्रतिभा छ भन्ने गर्नुपर्छ। मेरो आफ्नै एउटा पारिवारिक समस्या र म आफ्नै कारणले गर्दाखेरि म यस कला क्षेत्रमा त्यति प्रवेश हुन सकेको छैन।
भनेपछि गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ तपाईँ।
एकदमै माया गर्छु सर। हजुर एकदमै हुरुक।
गीत सङ्गीत भनेपछि हुरुक्कै हुनुहुन्छ है, पहिल्यैदेखि सानैदेखि हो?
हजुर सानै उमेरदेखि योभन्दा अगाडि मैले यो कला पनि सायद दाईहरूबाट, मेरो दाईहरू पनि अलिअलि गुनगुनाउने गर्नुहुन्थ्यो पहिल्यैदेखि नै, त्यही भएर पनि दाईहरूबाट पनि अनुसरण गर्न सकेको होला सायद।
हजुर, भनेपछि गीत सङ्गीतप्रति सानैदेखि तपाईँको लगाव र रुचि छ होइन?
रुचि छ सर। हजुर हो।
अब तपाईँसँग हामीले कुराकानी गरिरहँदा एउटा अर्को गीत सुनाउनुहोस्।
ए हुन्छ। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई खोज्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई खोज्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ मिल्छ, खुसी मात्र कहाँ मिल्छ, पिरमा पनि फुलिदिन्छु।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु।
भनेपछि तपाईँलाई साथीभाइको यदि सहयोग, घर परिवारबाट सहयोग भयो, भोलि परिस्थिति राम्रो भयो भने तपाईँ नयाँ गीत निकाल्ने सोचमा हुनुहुन्छ, होइन?
हजुर सर, हो हो,
गीत सङ्गीतमा केही गरौँ भन्ने तपाईँको इच्छा चाहना पनि छ, होइन?
एकदमै चाहना छ सर। सायद मैले कुनै दिन अब आफैमा आत्मनिर्भर भयो भने चाहिँ एक न एक दिन चाहिँ एउटा एल्बम निकाल्नुला भन्ने सोच चाहिँ मेरो आन्तरिक चाहना रहर एकदम एकदम सर।
एउटा गीत एल्बम निकालौँला भन्ने एउटा चाहना रहर तपाईँको छ, होइन? गीत सङ्गीतप्रति अत्यन्तै रुचि पनि छ, होइन?
हजुर हजुर हजुर।
बाल्यकाल कसरी बित्यो, कस्तो रह्यो खास, सुखद दुखद?
बाल्यकालहरू सर मेरो अब मेरो यति बेला चाहिँ यो मेरो गाउँमै चाहिँ स्कुल त्यति व्यवस्थित तरिकाको थिएन होइन।
हजुर
त्यति बेला 3 या 5 क्लाससम्म मात्रै थियो।
हजुर
पढाइ गर्नको लागि यो रामपुर भन्ने गाउँमा जानु पर्थ्यो, करिबन लगभग आधी घन्टाको जङ्गलको बाटो हिँडेर जानु पर्थ्यो।
हजुर हजुर।
त्यति बेलादेखि म सानै थिएँ, त्यतै पढ्न जाँदाखेरि नै दाइहरूले पनि सायद दाइहरूसँगै सँगै जान्थेँ, उनीहरूले गुनगुनाएको सुन्थ्यो होला होइन। त्यतैबाट पनि म हो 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 रहर जाग्थ्यो, मैले नि गाउँथेँ, मलाई नि गाउन प्रेस गर्नुहुन्थ्यो साथीहरूले होइन।
अरूले गीत गाएको सुन्दा पनि एउटा रहर जाग्थ्यो त्यति बेला, होइन? हजुर।
अनि उतातिर पढियो, पढिएर त्यसपछि कहिलेकाहीँ गाई बाख्रा गोठाला पनि जानु पर्थ्यो। हाम्रो एउटा गाउँले जनजीवन त्यो पनि हो होइन।
हो त, मेलापात होइन, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा पनि गीत सङ्गीत गुनगुनाउने परम्परा छ।
हो हो एकदम सर, एकदमै हो। अनि हाम्रो बुवा आमाले पनि यसो गाईहरू गोरुहरू बाख्राहरू धेरै पाल्नु भएको थियो होइन।
हजुर।
हाम्रो लगभग लगभग आर्थिक धान्ने नै त्यही प्रक्रिया नै त्यही थियो होइन।
हो,
अनि त्यसरी कहिलेकाहीँ म पनि जान्थेँ, गाई बाख्रा चराउन जान्थेँ, हातमा बाँसुरी समाउँथेँ, अलिअलि मलाई बाँसुरी बजाउन पनि त्यति बेला नै सिकेको।
बाँसुरी बजाउने गीत गाउने गर्नुभयो गोठाला जाँदा पनि, होइन पहिला?
हजुर गरेँ। हजुर एक्लै जङ्गलहरूमा गुनगुनाउने एक्लै महसुस हुन्थ्यो त्यति बेला होइन, गुनगुनाउने गर्थेँ। त्यस्तै बित्यो सर चाहिँ।
अब एउटा अर्को गीत सुनाउनुहोस्, जुनसुकै गीत भए पनि, लोकगीत होला अथवा आधुनिक गीत अथवा चलचित्रको गीत अथवा देउडा गीत, जे तपाईँलाई सहज लाग्छ।
हस् हुन्छ हुन्छ हस्। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बाँडेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
निकै मिठो गीत। अब तपाईँ के भन्न चाहनुहुन्छ यो रेडियोमा कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरू अथवा भिडियोलाई प्रत्यक्ष हिसाबमा हेरेर बस्नुभएका दर्शकहरूलाई? तपाईँ एउटा नव प्रतिभावान क्षमतावान व्यक्तित्व हुनुहुन्छ, गीत सङ्गीतप्रति तपाईँलाई निकै रुचि छ, निकै मिठो सुमधुर स्वरमा गीत पनि गाउनुहुन्छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रोता दर्शकलाई जसले तपाईँलाई यति बेला सुनिराख्नु भएको छ अथवा भिडियोलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस डमौलिया गाउँसम्म आएर हजुरसँग एउटा यो परिवेशले भेट गरायो होइन, हजुरसँग हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो प्रतिभाहरू, मेरो कलाहरू यहाँले एउटा सामाजिक सञ्जाल मार्फत अन्य अरू साथीहरू लगायत अन्य व्यक्तिहरूले सुन्न सक्नुहुन्छ होला, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मन पराइदिनु होला भन्ने आशा राखेको छु।
माया गरिदिनु होला आगामी दिनमा, होइन?
माया गरिदिनु होला एकदमै सर। हजुर
सबैको साथ सहयोग र माया हौसला तपाईँलाई आवश्यक छ अहिले। अब जाँदा जाँदै एउटा गीत सुनाउनुहोस् छोटोमा।
एकदमै सर। पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई भेट्न मन लाग्छ। बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ।
जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। धन्यवाद।
हस्, thank you so much, धन्यवाद। हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले एकजना नवप्रतिभा धनगढी 17 डमौलिया निवासी ज्ञानेन्द्र विश्वकर्मासँग विशेष कुराकानी गर्यौं। व्यस्त समयका बावजुद हामीसँग कुराकानी गर्नुभयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।